यो दिदी कहाँ गयो कहाँ गयो भनेको भर्खर आउनुभएछ तपाईँ। तपाईँलाई सारा नेपालले चिनिसक्यो दिदी। अब तपाईँको कुरा सुनौ, तपाईँको पक्ष के रहेछ? तपाईँले त्यो डल चाहिँ किन चोर्नु भयो त?
मलाई त्यहाँ डल चोरेको भन्दै हुनुहुन्छ सबैले, होइन? मलाई तिमीहरूको सम्पत्ति मलाई चाहिँदैन है। जे छु जस्तो छु, मसँग जे छ जति छ भरिपूर्ण छ, होइन? त्यो जब एउटा फोटोले जज गर्ने काम नगर। त्यो तिमीहरूको त्यो डल हातमा समातेको फोटो हाल्ने हिम्मत छ भने डल जलाएको भिडियो चाहिँ किन नहालेको, फोटो चाहिँ किन नहालेको, बुक बाँडेको फोटो किन नहालेको, डल जलाएको फोटो किन नहालेको? बुक पनि जलाउँथ्यो होला, तर बुक जलाउन मेरो भित्री आत्माले मानेन, मैले सकिनँ बुक जलाउन, होइन? त्यो डल मैले जलाइदिएको थिएँ। तिमीहरू एउटा फोटोले गर्दा कति छिटो क्विक जज गर्छौ, होइन? तिमीहरू यही गरेर हो, यही भएर हो देश अगाडि नबढेको।
ए भनेपछि कुरो यस्तो रहेछ, दिदीलाई चाहिँ त्यो आन्दोलनमा सबैभन्दा बढी रिस चाहिँ त्यो डलदेखि उठेको रहेछ। अनि दिदीले चाहिँ त्यो डल च्याप्प समातेर लिएर जानुभयो अनि डललाई जलाइदिनु भयो। पत्रकारहरूले फोटो खिच्न बिर्से यार डलको, डल जलाएको। अब तपाईँहरू सबैले मान्नुपर्छ है, दिदीले डलमा रिस थियो अनि त्यो डल जलाउनु भएको हो, दिदीले डल लिनु भएन, होइन त दिदी?